अब ब्रेकफास्टको लागि फ्रुट्सहरू रेडी गर्दैछु। आँप, केरा अनि रुख कटहर छ है। नेपालमा आज नागपञ्चमीको दिन हो नि त। श्रीमानले नाग भएको फोटो टालेर घरको पूजा गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि आफ्नो घरको पूजा गर्नुभयो होला आज, होइन? चिया नास्ता भइसकेपछि कुकुरको लागि छुट्टै कसौडीमा छुट्टै डाडुले हामीले यसरी चाहिँ भात पकाएर राख्छौँ। उता कुकुरको भात पाक्दैछ, यता फेरि तरकारीहरू पनि केलाउनु पर्ने हुन्छ। नेपालमा चाहिँ तरकारी बिहान चाहिएको बिहानै ल्याउने, बेलुका चाहिएको बेलुकै ल्याउने क्या पसलबाट, किनभने पसल त्यहीँ तल हुन्छ, टाढो जानु पर्दैन नि त। अनि मैले चाहिँ चिया खाएपछि बुढालाई तरकारी ल्याउनु भनेको, अनि उहाँले चाहिँ ल्याउनु भएछ कि करेला ल्याउनु भएछ होइन, अनि त्यसपछि घेराउला ल्याउनु भएछ, अनि त्यसपछि न्युरी पनि ल्याउनु भएछ, अनि मुला पनि ल्याउनु भएछ। आज चाहिँ मैले मुलाको अचार बनाउनु पर्ने हुन्छ। आभोकाडो पनि ल्याउनु भएछ, अनि लेमन अनि यो धनियाँ पनि ल्याउनु भएछ। उहाँले चाहिँ धनियाँ चाहिँ फ्रीमा दियो, भाइले भन्दै हुनुहुन्थ्यो यो चाहिँ फ्री हो अरे है। अनि एभोकाडो फेरि अर्को है, अनि यो चाहिँ के अरे चिप्ली भेन्टी, अनि फ्रुट्स पनि ल्याउनु भयो रहेछ उहाँले है। नेपालमा फ्रुट्स चाहिँ निकै महँगो छ है। आँप त झनै 330 रुपियाँ भन्छ किलोलाई। अनि उहाँले चाहिँ एप्पल ल्याउनु भएछ, अनि यो केरा ल्याउनु भएछ। सो यहाँ नेपालमा चाहिँ यो खाने तरकारीहरू चाहिँ एकदम सस्तो छ। सो अब चाहिँ मेरो काम चाहिँ यिनीहरूलाई धोएर राख्ने, अहिले पकाउनेको लागि चाहिँ काट्ने, अरू चाहिँ धोएर राख्ने हो कि। हेर्नु त कस्तो राम्रो फ्रेस तरकारी है, अर्ग्यानिक। यिनीहरू चाहिँ सबै यहीँ लोकल फलाएको हुन्छ कि यो तरकारीहरू। यो चाहिँ मोन्स्टेरा डिलोसियोसा प्लान्टको चाहिँ फ्रुट हो है। त्यो मोन्स्टेरा प्लान्ट चाहिँ हामीले घरभित्र नि उमार्छ, घर सजाउँछ, बाहिर पनि हुन्छ होइन। अनि बाहिर चाहिँ फ्री गरेर उम्रेको थुप्रै थुप्रै वर्ष पुरानो भएपछि यस्तो फ्रुट निकाल्छ कि त्यो प्लान्टले। मलाई अरूले खाएको देखेको थिएँ, अनि मलाई पनि कस्तो खानु मन लागेको थियो कि, अनि मैले भेटाएर लिएर आएको थिएँ। अनि ल्याएर चाहिँ घरमा ल्याएर चाहिँ मजाले पाक्न दिएको थिएँ कि प्लास्टिकको झोलामा हालेर। प्लास्टिकको झोलामा हालेको त 2-3 दिनपछि चाहिँ यो छ नि, यो हरियो भाग चाहिँ मजाले आफै प्याट प्याट यसरी खस्यो कि। अनि खस्न दिनुपर्छ, खसेर अनि यसरी मजाले यसरी गल्नुपर्छ कि है। अनि गलेपछि चाहिँ अनि यो फ्रुटलाई चाहिँ हामीले खान मिल्छ यसरी है। अनि कस्तो मिठो हुन्छ कि यो रुख कटहर खाए जस्तै लम्प लम्पी, अनि त्यस पनि त्यस्तै, अनि पाइनएप्पल जस्तो, बनाना जस्तो टेक्स्चरको हुन्छ, अनि स्ट्रबेरी जस्तो टेक्स्चरको हुन्छ। कस्तो मिठो हुँदो रहेछ कि यो, एकदम पाकेर खाएको छ यस्तो मिठो हुँदो रहेछ है। अनि अब यहाँ माथि यो छ नि, यो यस्तो आफै झर्दै गयो होइन, यति चाहिँ खाने बेला भयो। अनि यो तलको चाहिँ अब त्यो ऊ यसरी झर्छ कि, यसरी झरेको चाहिँ यो रेडी भएको हो कि। अनि यहाँ तलको चाहिँ झरेको छैन, सो अलि दिन राख्ने, फेरि पाक्छ अनि खाने कि। यस्तो मिठो पाकेको हुनुपर्छ, काँचो खानुहुन्न है। काँचो खायो भने चाहिँ काँचोमा चाहिँ टक्सिक क्याल्सियम अक्सालेट क्रिस्टल्स भन्ने तत्त्व हुँदो रहेछ यसमा, त्यसले चाहिँ हाम्रो मुख घाँटी टटाउने सुन्नाउने गर्दो रहेछ कि है। त्यो भएर चाहिँ कोकाउने गर्दो रहेछ कि। त्यो भएर यस्तो फुल्ली पाकेपछि खायो भने चाहिँ मिठो हुँदो रहेछ। कस्तो मिठो, मलाई कस्तो मन पऱ्यो। यस्तो मकैको दाना जस्तै जस्तै गरेर यस्तो फ्याट्ट फ्याट्ट आउँदो रहेछ। हजुरहरूले पनि पायो भने मोन्स्टेरा डिलोसियोसाको फ्रुट ट्राई गर्नुहोस् है, खानु मिल्दो रहेछ। यस्तो मिठो हुन्छ, तर यस्तो मजाले पाकेको हुनुपर्छ है।
नमस्ते सबैलाई। हामी आज चाहिँ नि यहाँबाट जस हिँड्दै होइन, वकिङ एक्सपिरियन्स गर्न गइरहेको छु। कहाँ भन्दाखेरि बालाजु 22 धारा। हामी धेरै भयो नगएको। अनि यहाँबाट यसो हेर्दाखेरि वकिङ गर्दाखेरि चाहिँ ठ्याक्क झन्डै 29 मिनट देखाएको छ। गर्दाखेरि बाटो कस्तो छ, के छ होइन, अब त्यो सबै चाहिँ नि, अनि प्लस गएर 22 धारा चाहिँ नि अब कस्तो छ, अनि भित्र गएर एन्ट्री फ्री हो कि होइन, पैसा लाग्छ लाग्दैन, कति लाग्छ होइन, इत्यादि कुराहरू चाहिँ जे होस् सबै इन्फर्मेसन चाहिँ नि हामीले जे होस् सक्दो तपाईँहरूलाई चाहिँ जे होस् डिसेमिनेट गर्ने कोसिस गर्छु है।
ल, ल जा।
ल, अहिले हामी यताबाट ट्याक्कै सामुसी हाम्रो घरबाट चाहिँ नि लिटरली कति 10 मिनट होइन वकिङ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि, यो चाहिँ नि हाम्रो बस पार्क हो, नयाँ बस पार्क।
नयाँ बस पार्क।
गर्दाखेरि हेर्नुहोस् न कति राम्रो सजाएर राखेको छ अहिले। ट्याक्क रेडी भएर साफसफाइ गरेर होस्, अब चाहिँ नि एभेन्चुअली हामी यहाँबाट यो मान्छे हिँड्दै हुनुहुन्छ नि होइन, उहाँको पछि पछि गएर ऊ त्यहाँ गएपछि चाहिँ फेरि हामी दायाँतिर लाग्नुपर्छ। ऊ त्यो डाँडातिर चाहिँ नि बालाजु 22 धारातिर हामी पुग्छ। त्यसपछि जे होस् तपाईँहरूलाई फर्दर अपडेट्स हामी दिँदैछु है। अहिलेसम्म जे होस् एकदम राम्रो छ, बाटोहरू एकदम क्लिन अनि सफा र प्रब्लम केही देख्दैन मैले है।
22 धारा जेब्रा क्रसिङ पनि छ।
अनि धुलो अहिले जिरो भनेपछि इन्भाइरोमेन्टल एकदम राम्रो छ आज। आज होइन कि अब यो अहिलेसम्म हामी आएदेखि कोही सक्दैन त्यो मास्क सास्क लाउनु पर्ने, चस्मा सस्मा लाउनु पर्ने भन्ने चाहिँ नि केही छैन।
मैले बिहानै भिडियो स्टार्ट गर्दा भनेको थिएँ नि तपाईँहरूलाई, मेरो आजको दिनचर्या के हुन्छ, भिडियो बनाउँछु हेर्दै जानु होला भनेर होइन। बिहान खाजा खायो, दिउँसो खाना खायो, अनि सासूले खुवाएर घरमा आराम गर्दै हुनुहुन्छ। अनि अहिले बुढा र म चाहिँ सामाकोसीबाट बालाजु वकिङ हिँडेको। अनि यो हामी नयाँ बस पार्क हो यो है, बालाजुको नजिकको नयाँ बस पार्क हो। यहाँदेखि सबै ठाउँमा जान्छ, पोखरादेखि लिएर मलाई अरू नाम पनि आउँदैन, सबै ठाउँतिर यहाँबाट बस छुट्छ है, होल नेपाल बस छुट्छ है। अनि बाटो कति सफा छ हेर्नुहोस् त, वरिपरि ठुलो ठुलो ट्रीहरू पनि रोपेको, येलो लाइनहरू राखेको, जेब्रा क्रसिङ राखेको, अनि यो हिँड्ने फुटपाथ यस्तो राम्रो। हामी अहिलेसम्म हिँड्यो जताततै सबैतिर यही डिजाइनको फुटपाथ छ, यही स्टाइलको फुटपाथ छ, नाइस एन्ड क्लिन है, धेरै डस्टी छैन। ओह धुलो उड्यो भनेर यस्तो गर्नु परेको छैन कि अहिलेसम्म। हामी वकिङ गर्नेलाई आनन्द छ। बुढा र मलाई एकदम वकिङ गर्न मनपर्छ। हामी वकिङ गर्नेलाई एकदम राम्रो, कुना कुना हिँड्ने हो, अनि ठाउँमा पुग्छ, ठाउँमा पुग्यो चट्ट घुम्यो, अनि फेरि त्यही ठाउँबाट फर्किने, एकदम राम्रो छ ल है। वेल डन नेपालको सरकार। यतातिर यो बसहरू देख्न सक्नुहुन्छ, हेर्नु न है, यो बसहरू नेपालतिर जुनै पनि ठाउँमा यहाँबाट छुट्छ। अनि यता पारी चाहिँ बालाजु हो है। अब बालाजुमा गएर तपाईँहरूलाई हामीले 22 धारा देखाउँछौँ है। पहिला पहिला 20-30 वर्ष पहिला जाँदाखेरि 22 धारामा पानी सबै आउँथ्यो है, सबै 22 धारामा टन्नै पानी आउँथ्यो। अब यसपालि थुप्रै वर्षपछि जाँदाखेरि 22 धारामा पानी आउँछ आउँदैन तपाईँहरूलाई मैले देखाउँछु, भिडियो अन्तिमसम्म हेर्दै गर्नु है त। बाटोमा हिँड्दा हिँड्दै हामीले एउटा ठुलो खोला भेटायौँ, हेर्नुहोस् है। यहाँ
विष्णुमती।
औ विष्णुमती खोला रे, ल this is Vishnumati खोला गाइस है। खोला एकदमै ठुलो छ, हेर्नु न है। हामी चाहिँ यो पुल काटेर छोटो बाटो जान लाग्यो कि बालाजु यता है। यता चाहिँ बस पार्क हो है, यता चाहिँ बस पार्क हो। हामी चाहिँ यो पुल काटेर ऊ माथि छ कार हिँड्ने मेन पुल चाहिँ, यो चाहिँ पब्लिकको लागि राखेको हो।
प्लाजा पनि छ त्यहाँ,
हजुर
प्लाजा।
प्लाजा, उयो ठुल्ठुलो बिल्डिङहरू होइन, सपिङ मलहरू टन्नै छ
उसको लागि के अरे बस पार्क।
बस पार्कको। मेरो बुढाको ड्रेस कोड चाहिँ आज यस्तो छ, चट्ट लाएर नर्थ फेसको जुत्तासँग, येल्लो सर्टसँग, माथिको टप म्याचिङ, ह्याट म्याचिङ, होइन बुढा?
हो।
ल हामी यहाँ आइपुग्यो बालाजुको गेटमा। यहाँनिर टिकट काट्नुपर्ने हुन्छ। यही वरिपरिको भ्यू हेर्नुहोस्, मैले देखाउँदैछु तपाईँहरूलाई। आज घाम लागेको छैन, शीतल मजाले हावा चलिराखेको छ कि। कति लाग्यो बहिनी टिकटको?
30 रुपियाँ, 30 रुपियाँ एकजनालाई,
हाँ, 30 रुपियाँ? ए
दुईजनालाई 60 रुपियाँ।
दुईजनालाई 60। यहाँ को कोलाई कति कति टिकट लाग्छ भन्ने कुरा यहाँ छ है। यहाँ माथि सूचना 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 छ। एकजनालाई 300 भन्नुभयो,
30 रुपियाँ।
ए 30 रुपियाँ, सरी 30 रुपियाँ अरे। ल टिकट काट्ने मान्छे त्यहाँभित्र छ है। यहाँबाट हो भित्र जाने, बालाजुको गेट यहाँ छ है। यहाँबाट हामी भित्र जाने टिकट लिएर है त। Welcome to Balaju. ल है, टिकट चाहिँ त्यहाँ दिनुपर्ने रहेछ। ल हेर्नुहोस् बालाजुको एन्ट्रेन्स यही हो। अहिले बर्खा भएर एकदम धेरै प्लान्टहरू कति राम्रो राम्रो छ कि। बालाजु 22 धारा पार्क भनेर लेखेको छ त्यहाँ है।
माछाहरू पनि रहेछ
माछा छ? ओ माछा रहेछ उता।
तल पनि माछा।
रहेछ रहेछ।
यो राम्रो रहेछ।
यो राम्रो, यो नौलो हो आजभोलि। यो चाहिँ पिकनिक खाने ठाउँ हो के अरे, पार्क हो। ग्रुपमा आएर पिकनिक खाने, घुम्ने, कपलहरू आउने, टिकटक बनाउने, अनि 22 धारामा नुहाउने त्यस्तो ठाउँ हो कि यो बालाजीको यो 22 धारा चाहिँ। अहिले चाहिँ यो ग्रिनरी निकै राम्रो बनाएर रहेछ। यहाँ बोट बिरुवामा नचढौँ, बोट बिरुवा बचाउँ भन्ने छ। पार्क सबैको साझा सम्पत्ति हो, संरक्षण गर्नु सबैको कर्तव्य हो भन्ने छ।
माछाहरू पनि निकै राखेको छ अहिले त।
माछा
भयो।
माछा पनि रहेछ, तर पानी चाहिँ सफा गर्नुपर्ने रहेछ, पानी मैला रहेछ। अनि यहाँ के भनेछ, पार्कभित्र प्लास्टिक प्रयोग नगरौँ, वातावरण दूषित नछर्ने खालको वस्तु प्रयोग नगरौँ भनेछ। ठुलो छ कि यो, ए यसो टिकटकहरू बनाउँछ कि। मलाई पनि त्यहाँ नेवारी ड्रेस भाडामा लिन पाउँदो रहेछ, त्यो ल्याएर लगाउनु मन थियो। मङ्कीहरू रहेछ, यिनीहरूले फोन त खोज्दैन होला है।
को सुविधा पनि रहेछ।
टोइलेट पनि रहेछ राम्रो उतातिर होइन। यहाँ रुख जङ्गलहरू टन्नै छ नि त, त्यो भएर मङ्किजहरू वरिपरि देख्न सक्छौँ हामीले। तर it's nice, monkeys पनि राम्रो हो नि त होइन, एक किसिमको मान्छेहरूलाई उनीहरूलाई हेर्नको लागि, स्पेसली बेबीहरूलाई मङ्की भनेर चिनाउनुलाई एकदमै सजिलो कि। यहाँ वरिपरि हिँडिरहेको हुन्छ, डस्टबिनतिर खानेकुराहरू खोजिरहेको हुन्छ। बेबी रहेछ मङ्कीको, अगाडि मङ्की आयो बाबा।
ठिकै छ, उसको बच्चा छ।
यता यस्तो छ।
आफ्नो बच्चा लिएर।
हेलो बेबी, बेबीले खाँदैछ, फ्रुट्स खाँदैछ। राम्रो छ। खै 22 धाराको पानीतिर जाऊँ न, यता आउनु न। कता? 22वटा धारा चाहिँ त्यही हो है। अहिले पछि यताबाट घुमेर त्यहाँ तल नजिक गएर देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ यहाँ माथि माथि वकिङ गर्नु पऱ्यो। हजुर, रुखको मुनि मुनि वकिङ गर्न चाहिँ एकदम राम्रो रहेछ, त्यति सफा चाहिँ छैन है। यो पुल चाहिँ पहिला कस्तो सफा अनि कति धेरै माछाहरू टन्नै देख्थेँ कि, अहिले त माछा छन त छ तर पानी चाहिँ अलि धमिलो रहेछ। माछा छ तर पानी चाहिँ धमिलो रहेछ कि, पहिला चाहिँ एकदमै सफा हुन्थ्यो कि। कछुवा पनि रहेछ यहाँनिर, एउटा कछुवा देखेको छु मैले यहाँनिर, कति राम्रो देखेको, कस्तो मिठो धुपको बास्ना आएको। यहाँभित्र भगवान् पनि छ कि, यहाँ सुतेको भगवान् चाहिँ यता साइडमा कता हो? ए यता, ए यहाँ बुढा, ए यहाँ चाहिँ अलि रेनोभेसन गर्दै रहेछ। पूजा गरिसकेको छ भगवान्लाई, बनाउँदै रहेछ यतातिर। यहाँनिर सुतेको भगवान् छ कि यहाँ। अहिले बाजेले सफा गर्दो रहेछ। मेरो बुढाको बालाजु घुम्ने रहर पनि पुग्यो, पुगेन?
खोइ यो बाइक।
ओ धारामा त पानी छैन, धारा मात्रै छ।
सावर जेलहरू किनेको कि लाइटरहरू किनेको।
1000।
1050 रे। अनि फुल किनेको।
1045। 50 दिनु 500।
अनि यो किनेको।
है।
यसो 1050 नेपाली पैसा। भयो। म तपाईँलाई गरिदिउँ भयो। यहाँनिर आइपुग्यो हामी है। हेलो गाइस, फेरि पनि welcome back. अब घर आइपुग्यो। अनि तपाईँहरूलाई बालाजु 22 धारा लगाएँ। अनि नयाँ बस पार्क कस्तो लाग्यो, यताउता वातावरण सबै देखाएँ है। अहिले चाहिँ त्यहाँ खुट्टा धोएको के, जुत्ता मैला भएर त्यहाँ हाम्रो पानी तान्ने छ नि त। अनि ल, अनि हामी बिस्तारै बिस्तारै हिँड्दै आयो। आज रमाइलो भयो आजको दिन। आजको भिडियो म यहीँ अन्त गर्छु। ल बाई।